दर्शकवृन्द नमस्कार, जर्नी टाइम्समा विशेष स्वागत गर्न चाहन्छु। यतिखेर हामी दार्जिलिङ जिल्लाको गोपाल धारा चिया कारखाना नजिक जो राङमाङ तावाकोसीको फेदीमा रहेको छ, नजिकमा रहेको छ अनि थर्बु चिया बारीको यो एलडी गाउँ भनेर भनिन्छ, प्रितम राईको घरमा आएका छौँ। विशेष गरी हामी तपाईँहरूलाई एउटा चिज देखाउन लागिरहेको छौँ। गर्यो भनेदेखिलाई यो पहाडी क्षेत्रमा विभिन्न चिजहरू हामी उब्जनी गर्न सक्ने एउटा ज्वलन्त उदाहरण यहाँ हामी देखाउन चाहन्छौँ। विशेष गरी यो अङ्गुर नेपाल साथसाथै भारतको अन्य विशेष क्षेत्रहरूमा यो फल्ने गर्छ, व्यावसायिक रूपमा यहाँहरूले फलाउने गर्छ अनि यसलाई उत्पादन गरेर बजारीकरण गर्ने गर्छ। तर दार्जिलिङ पहाडमा अङ्गुर फल्नु एउटा विशेष उदाहरण बन्छ। यो ठाउँमा अङ्गुर फलेको हामी बिरलै देख्ने गर्छौँ। तर आफ्नो मेहनत साथसाथै उचित वातावरण साथसाथै यसलाई सठिक हेरचाहको कारण यस ठाउँमा पनि अङ्गुर विगत वर्ष पनि हामीले देखाइसकेको छौँ, यहाँको भिडियो देखाइसकेका छौँ। यस ठाउँमा पनि अङ्गुर फल्ने जुन चाहिँ चलन छ यो एकदम बढ्दै गइरहेको छ। यसले गर्दा स्थानीयवासी साथसाथै पर्यटकहरूको निम्ति यो एउटा आकर्षक केन्द्रबिन्दु बन्दै गइरहेको छ। तर यहाँ एउटा विशेष हामी कुरा के जोड्न चाहन्छौँ भनेर भन्दाखेरि यदि यस ठाउँमा अङ्गुर फल्न राम्रो हुँदै गइरहेको छ भने यसलाई सरकार पक्ष साथसाथै सम्बन्धित विभागहरूले यसलाई उचित यहाँहरूले पहल गरेर विभागीय तौरमा सहयोग पुर्याए यसलाई अझ दार्जिलिङ क्षेत्रमा अङ्गुर व्यवसायलाई अगाडि बढाउन सकिन्छ भन्ने पनि एउटा उदाहरण बन्न सक्छ। हेर्नुहोस् यो रिपोर्ट।
फलेछ त अङ्गुर बोजू अन्त है, मजाले फलेछ अङ्गुर। हजुर होइन, यसो हेर्नु घुम्नु मात्रै आएको बोजू। हजुर मजाले फलेछ है मलाई चाहिँ हुन्छ। ल है अङ्गुर चाहिँ यस्तो दामी फलेछ कि रोप्यो भने त हुँदो रहेछ त है बोजू, रोप्यो भने त फल्दो रहेछ अङ्गुर। पोहोर कम्ती फल्यो है। उयो चाहिँ पहिलातिर त हुन्थ्यो बोजू अङ्गुर?
हुन्थ्यो नि माथितिर त।
हुन्थ्यो है?
हुन्थ्यो।
रोप्यो भने चाहिँ फल्दो रहेछ हाम्रो जग्गामा पनि है।
रोपेर यस्तो मचान लगाइदिनुपर्छ।
यहाँ त धेरै वर्ष भयो त रोप्नु भएको त है बोजू यो?
3-4 वर्ष भयो होला।
3-4 वर्ष?
हाम्रो बाजेले रोपिराखेको।
ए हजुर हजुर।